नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सन्जुको भान्सामा। आज मैले तपाईहरुलाई एकदमै मिठो च्याउको तरकारीको रेसिपी लिएर आएको छु। आशा छ मन पराउनुहुनेछ। यसलाई बनाउनको लागि चाहिँ मैले यहाँ 100 ग्राम जति पाते च्याउ लिएको छु। त्यसलाई म यसै गरी एक एकवटा गरी च्यातेर केलाउन गइरहेको छु। मसिनो पारेर यसै गरी केलाउनु पर्ने हुन्छ। सबै एक एकवटा छुट्याएर म केलाइरहेको छु। च्याउलाई यसै गरी राम्रोसँगले सबै केलाइसकेपछि म अब त्यसलाई पखालेर बोइल गर्नलाई राखिदिन्छु। बोइल गर्नको लागि मैले यहाँ पानी तयार गरेको छु। अब म त्यो पानीमा त्यो पखालेर रेडी गरेको च्याउलाई हालेर बोइल गर्न राखिदिन्छु। मैले हिट अन गरेर बोइल पनि गर्न राखिसकेँ। अब एकछिनपछि त्यो च्याउ बोइल भइसक्यो। अब म सानो हिट पारेर 4-5 मिनटसम्म बोइल हुन राखिदिन्छु। 4-5 मिनट बोइल भइसकेपछि मैले हिट अफ गरेर अब म त्यो च्याउको पानी सबै तर्याउँछु र एक पानी च्याउलाई राम्रोसँग पखालेर साइडमा राख्छु। हिट अन गरेर कराई बसाल्छु। कराई तातिसकेपछि म त्यसमा 2-3 चम्चा जति तेल हाल्छु। तेल हल्का तातिसकेपछि म त्यसमा थोरै मेथी, थोरै जिरा, थोरै सौंफ हालेर राम्रोसँगले तिनीहरूलाई लाइट ब्राउन नहुन्जेलसम्म फ्राई गर्छु। त्यसपछि तिनीहरू यतिको ब्राउन भइसकेपछि म त्यसमा 3वटा जति सुकुमेला च्यातेर राखिदिन्छु। त्यसपछि एउटा तेजपत्ता र थोरै दालचिनी पनि राखिदिन्छु। अब म त्यसमा एउटा ठुलो साइजको मसिनो गरी काटेको प्याजलाई पनि हालेर राम्रोसँगले प्याजलाई रातो हुन्जेलसम्म भुट्छु। म एउटा खोर्सानी पनि राखेर राम्रोसँगले चलाएर प्याज र खोर्सानीलाई एकछिन खर्याउँछु। प्याज यतिको रातो भइसकेको छ। अब म त्यसमा 3-4वटा मसिनो गरी काटेको टमाटरलाई पनि राखिदिन्छु। टमाटर राखेर राम्रोसँगले पकाउँछु। टमाटर एकछिन भुटिसकेपछि म त्यसमा थोरै बेसार अनि स्वाद अनुसार नुन हालेर राम्रोसँगले मिक्स गर्छु। नुन हालिसकेपछि टमाटर पनि लतक्क भएर पाकिसकेको छ। अब म त्यसमा थोरै सिलौटोमा पिसेको अदुवा लसुनको पेस्ट पनि राखिदिन्छु। त्यसपछि तिनीहरूलाई राम्रोसँगले मिक्स गरेर एकछिन पकाउँछु। एकछिन चलाई चलाई पकाइसकेपछि म त्यसमा जिराको धुलो, त्यसपछि धनियाँको धुलो पनि राखिदिन्छु। तिनीहरूलाई राम्रोसँगले मिक्स गरेर चलाउँछु।
मसला राम्रोसँगले पाकिसकेपछि म त्यसमा बोइल गरेको च्याउलाई पनि राखिदिन्छु। च्याउलाई राखेर राम्रोसँगले सबै च्याउ मसलासँग मिक्स गरेर एकछिन ढाकेर पकाउँछु। फेरि ढक्कन उघारेर फेरि चलाउँदै ढाक्दै 4-5 5-6 मिनटसम्म राम्रोसँगले चलाउँदै पकाउँदै ढाक्दै गर्छु। यसो गर्नाले च्याउ राम्रोसँगले पाक्छ। त्यसपछि मैले यहाँ थोरै मिट मसला राखेको छु। यसले गर्दा चाहिँ च्याउको स्वाद एकदमै बढेर आउँछ। तपाईहरू पनि थोरै मिट मसला राखेर ट्राई गर्नुहोला। त्यसपछि अब म एकदमै लास्टमा मसिनो गरी काटेको धनियाँलाई माथिबाट राखिदिन्छु र हिट अफ गरेर च्याउलाई चलाइदिन्छु। अब च्याउको तरकारी पनि रेडी भइसक्यो। तपाईहरूलाई आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने तपाईहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईहरू पनि यसै गरी बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। यतिखेरसम्म मेरो च्यानलमा रहेर यो रेसिपी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।